के तपाईँले यो कुरा जान्नु भएको छ? याकूब 1:19 चाहिँ यसो लेखिएको छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अनि 20मा भनेको छ कि रीसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। तर तपाईँ र म नि याकूब 1:19 भने जस्तो छौँ कि त्यसको उल्टे छौँ प्रियहरू? भन्नुहुन्छ उहाँले चाहिँ सुन्नमा छिटो भन्नुहुन्छ, तर चाहिँ हामी चाहिँ के गर्छौँ, बोल्नमा एकदमै छिटो छौँ क्या। अनि त्यही कारणले गर्दा नि हाम्रो धेरै कुराहरू सम्बन्धहरू बिग्रेको क्या, परिवारमा फाटहरू आएको होइन, झैझगडा अशान्तिहरू आउने कारण के हो त? सुन्नमा हामी चाहिँ जहिले पनि हामी नि ढिलो छौँ क्या। तर बाइबलले भन्छ कि याकूब 1:19 सुन्नमा छिटो, बोल्नमा ढिलो अनि रिसाउनमा धीमा। बोल्नमा छिटो, रिसाउनमा पनि छिटो, अनि सुन्नमा त झन् हामी कम्ती नै हुन्छौँ क्या। जस्तै मैले पानीको धारामा उभिएको छु, अनि यदि कसैले हामीले तिर्खा लगाएको छ भने नि हामी हिँड्दैछौँ भने ओहो पानी खानु पर्यो भनेर, अनि कसैले चाहिँ हामीलाई ओहो यो धारोमा त भनेर भन्दै गर्दा नि हामी यो कुरा सुन्दैनौँ क्या। लास्टमा ओहो यो धारोमा त भन्दा भन्दै सुन्दैनौँ, अनि हामी पानी खानु पर्यो भने आउँछौँ, दुःख पाउँछौँ कि के त पुरा कुरा सुन्ने बानी छैन क्या। उसले चाहिँ भन्न लागेको हुन्छ नि, ओहो यो धारोमा त पानी नै आएको छैन नि कति दिन भयो भन्न लागेको हुनसक्छ, तर तपाईँ र मैले चाहिँ सुन्ने बानी हुँदैन क्या, दुःख पाउँछौँ। भन्न खोजेको नि हामीले पुरा कुरा नसुन्ने भएको कारणले अनि छिट्टो जवाफ दिने, छिट्टो बोल्ने क्या, म जस्तो जानेको त को छ र भन्छौँ कि हामी नि बोलिहाल्छौँ। अनि जब बोल्छौँ नि, अनि हामी जब हामीले कम सुन्छौँ अनि छिटो बोल्छौँ नि, अनि त्यहाँ चाहिँ रिस हुन्छ क्या, रिस उठ्छ हामीलाई। अनि बाइबलले चाहिँ झन् रिसाउनमा त धीमा, बोल्नमा कम, सुन्नमा छिटो भनेको छ। हामी चाहिँ यी कुराहरू जानेर पनि नि हामी कतिजनाले जानेको हुँदैन, कतिजनाले चाहिँ हामी झन् त्यसको उल्टो गरिराखेका हुन्छौँ क्या। अनि रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन प्रियहरू। हामी रिसाउँछौँ भने कति मानिसहरू नि रिस गर्ने छन् क्या, रिसाउने छन्। जब किन भन्दा नि उनीहरूले सुनेको हुँदैन नि, पुरा कुरा आधा कुरा सुनेर नि बोल्छन्, बोलेपछि त्यहाँ चाहिँ द्वन्द्व हुन्छ नि त, बुझेको हुँदैन, अनि त्यहाँ चाहिँ रिस हुन्छ। अनि रिसले चाहिँ धार्मिकता ल्याउँदैन, असल गर्दैन क्या। कतिपय अवस्थामा समाजमा होस्, परिवारमा होस्, श्रीमान श्रीमतीको सम्बन्धमा हाम्रो सुन्ने बानी नि कम छ भने, कम्ती छ भने नि त्यो परिवार अस्वस्थ परिवार हुन्छ प्रियहरू। त्यसैले नि यदि तपाईँको परिवारलाई स्वस्थ बनाउन चाहनुहुन्छ, तपाईँको जीवनलाई स्वस्थ बनाउन चाहनुहुन्छ, आशिषित बनाउन चाहनुहुन्छ भने नि आजदेखि याकूब 1:19 भने जसरी सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुने बानीलाई तपाईँले प्रयोग गर्नुहोस्, आदतहरू बसाल्नुहोस्।